मान्य श्री डिल्ली प्रसाद काफ्ले, समय 3 मिनेट। यसपछि मान्य श्री राजेन्द्र प्रसाद पाण्डे।
सम्माननीय सभामुख महोदय, आज हामी एउटा विश्वविद्यालयको स्थापना सम्बन्धमा बनेको विधेयक जो राजश्री विश्वविद्यालयको विधेयकमाथि छलफल गर्दैछौँ। विश्वविद्यालय समाजलाई सुसंस्कृत गर्ने, राम्रो पुस्ता निर्माण गर्ने, दक्ष जनशक्ति तयार गर्ने र देशको उत्पादन बढाउने, देशको कला संस्कृति संरक्षण गर्ने र सुशासन गर्ने नागरिक उत्पादन गर्ने थलो हो भन्ने हामीले बुझेका छौँ। तर हामीले यो रोस्टममा 4 वर्षसम्म धेरै विधेयकहरूमाथि छलफल गऱ्यौँ, तर देशलाई फाइदा हुने, जनताको माग, जनताको भावना अनुसार हामी कहिल्यै गएनौँ जस्तो मलाई लाग्छ। र यी विधेयकहरू बनाउँदा, पारित गर्दा पहुँचको आधारमा विधेयकहरू आए। विशेष गरी शिक्षा क्षेत्रका 4वटा विश्वविद्यालयका विधेयक एउटा मात्रै पारित भयो, खुला विश्वविद्यालय। र आज हामी राजश्री विश्वविद्यालय दोस्रो पारित गर्दैछौँ, तर दुईवटा अरू विश्वविद्यालय विधेयकलाई पक्षपातपूर्ण तरिकाले अन्याय गरियो, त्यहाँका जनताको मागको अपमान गरियो, त्यहाँका जनताको माग सम्बोधन गरिएन। खोपा विश्वविद्यालय, नेपालगञ्ज विश्वविद्यालय जसले आफ्नो पूर्वाधार तयार गरेका छन्, आफूले राम्रो सुन्दर सपना देखेर डाक्टर जस्तो विषयलाई निःशुल्क अर्थात् कम पैसामा पढाउने भनेर जुन उद्देश्य लिएका छन्, जसले कला संस्कृतिको संरक्षण गर्ने, हरेक नागरिकलाई शिक्षा दिने र देशमा एउटा स्वाभिमानी, एउटा शिक्षालाई श्रमसँग सम्बन्धित गरेर अगाडि बढ्ने उद्देश्यका साथ ठुलो उद्देश्य बोकेर स्थापना हुन गइरहेका विश्वविद्यालय जो खोपा विश्वविद्यालयलाई यहाँ ल्याइएन। यो हामीले के बुझ्यौँ भने विश्वविद्यालय ल्याउन त्यो जिल्लामा मन्त्री हुनुपर्ने हो कि, त्यो जिल्लामा सत्तामा भएको सत्ताधारी दलको मुख्य नेता हुनुपर्ने हो कि, सत्ता सञ्चालन गर्न त्यस्ता सचिवहरू लगायतका उच्च अधिकारी हुनुपर्ने हो कि? हामीलाई त त्यस्तै लाग्यो। खोपा विश्वविद्यालय आएन, त्यसपछि नेपालगञ्ज विश्वविद्यालयलाई पनि ल्याइएन। विश्वविद्यालय जस्ता देशलाई सुसंस्कृत बनाउने, दक्ष नागरिक उत्पादन गर्ने विश्वविद्यालय नल्याइनु भनेको जनताप्रति अपमान हो, राष्ट्रप्रति अपमान हो। देश जनताको भलाइको लागि पहिलो हतियार भनेकै शिक्षा हो। जब हामी शिक्षा दिँदैनौँ भने हाम्रा नागरिक स्वाभिमानी हुने छैनन्। यसकारण यो संसदमा अहिलेसम्म धेरै सरकारहरू परिवर्तन भए, मन्त्रीहरू धेरै बने, तर जनताले पढ्ने विश्वविद्यालय पाउन सकेनन्। यो बहुत दुःखपूर्ण कुरा हो। सरकारले यतातिर ध्यान दिन सकेन। भोलि ती ठाउँका नागरिकहरूले सधैँ सधैँ यो 4 वर्षको संसद अवधिमा बनेका सरकारहरूलाई धिक्कार गर्दैनन् भन्ने कुरा केही छैन। त्यसकारण विश्वविद्यालय, यो राजश्री विश्वविद्यालयको राम्रो कुरा एउटा मैले के देखेँ भने सरकारी लगानीमा सञ्चालन हुने भनेपछि यसमा शिक्षा निःशुल्क हुनेछ भन्ने हामीले आशा गरेका छौँ। राजश्री विश्वविद्यालयलाई सरकारले खर्च बेहोर्यो भने यो देशकै एउटा राम्रो विश्वविद्यालय बन्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यहाँ जनताको भावना कुल्चियो, यहाँ पक्षपातपूर्ण व्यवहार भयो,